समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। म पण्डित योगेन्द्र राजेश नेउपाने आज हजुरहरू समक्ष अलिकति फरक विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। हामीले विभिन्न समयमा एक रातमा प्रथम, द्वितीय र तृतीय, चतुर्थ गरी चार प्रहर हुन्छन्। तिनीहरूमा देखेको सपना कस्तो हुन्छ, हामीले सपना कस्तो देखिन्छ र त्यसको फल कस्तो रहन्छ भन्ने विषयको सन्दर्भमा चर्चा गर्दा पहिलो प्रहरमा देखिने सपना एक वर्षमा पुरा हुन्छ वा एक वर्षमा फलदायक हुन्छ। दोस्रो प्रहर 8 महिनामा, तेस्रो प्रहर आधा महिनामा र अरू सूर्योदयमा देखेको सपना 10 दिनमा फलदायी हुन्छ। सूर्योदय हुने बेलामा वा हुँदाहुँदै देखेको सपना फल तत्काल प्राप्त हुन्छ, यसमा कुनै पनि सन्देह छैन। राम्रो सपना देखेपछि फेरि जो निदाउँछ वा रातैमा सपना अरूलाई सुनाउँछ भने त्यो सपना निरर्थक हुन्छ। जसले आफ्नो राम्रो सपना कुनै शत्रुलाई, मूर्खलाई वा कुनै अधम व्यक्तिलाई सुनाउँदछ भने ऊ विपत्तिमा पर्दछ। राम्रो सपना देख्नेले सधैँ पूर्व फर्केर सच्चरित्र व्यक्तिलाई, ब्राह्मणलाई, गुरुलाई सुनाउनु पर्दछ। दिवा सपना देखियो भने पनि कुनै गुरुहरूलाई, ज्योतिषी वा नजिकको मित्रलाई सुनाउनु। खराब सपना देखिए बिउजिने बित्तिकै काशी तीर्थोत्तरे भागे मार्कण्डेय महामुनि तस्य स्मरण मात्रेण दुःस्वप्नं सुखदं भवेत् भनी मन्त्रोच्चारण गरिहाल्नुपर्छ। तर वातम पित्त कफका कारण चिन्तायुक्त हुनेको सपना शुभ अशुभ फल केही पनि हुँदैन। यसै सन्दर्भमा भारतीय स्वप्न विज्ञानमा भनिएको छ, सपना देखिएको असल छ तापनि फल नपाइने। यदि चुल्ठो, टुप्पी र जुरो फुकाई सुत्ने, डर मानी सुत्ने, अति झाडा, अति दिशा पिसाब च्यापेर सुत्ने, अनि त्यस्तै गरेर चिन्तावाला, दीर्घ रोगी, अनि त्यस्तै गरेर स्वप्न पण्डितहरूलाई कहनु फल मिल्छ पुरा अति बुझी बस्नुहोस् भन्छु बढिया स्वप्नहरू छन् जति। सपनामा यदि कोही व्यक्तिले आफ्नो खुट्टा देख्यो भने उसको समाजमा लोकप्रियता समाप्त भयो भन्ने जान्नु। यदि कसैले सपनामा आफ्नो सगोत्री मित्रसँग कुत्सित सम्बन्ध स्थापना गरेको देख्यो भने त्यो मानिस ठूलो बिरामी पर्दछ। त्यस्तै सपनामा जो मानिसले विभिन्न समस्यामा फसेको देख्छ भने त्यस व्यक्तिको जीवन तथा व्यापारमा बहुत कठिनाईको सामना गर्नुपर्ने हुन्छ। त्यस्तै कोही व्यक्ति समाचार पत्रमा मृत्युको समाचार पढ्दछ भने उसको धनहानि हुने लक्षण देखा पर्दछ। सपनामा कोही व्यक्ति कहीँ यात्रा गरिरहेको देख्दछ भने उसको जीवनमा निराशाको संकेत देखा पर्दछ। आफ्नो योजना कार्यान्वयनमा गर्नमा ऊ असफल हुन्छ। सपनामा जो कोही मनुष्यले विभिन्न धातुहरू देखेमा यस्तो फल प्राप्त हुन्छ। सुन देखे अनेक कठिनाई हुने, रोगव्याध हुने, धन सम्पत्तिको हानि हुने, चाँदी देखे प्रेम मार्गमा निराशा पैदा हुने तथा विश्वासघात हुने, तामा देखे यात्रा गर्दा दुर्घटना हुने, फलाम देखे परिश्रम गरेर धनवान हुनेछ। यदि सपनामा आफै नाङ्गो भएर बसेको देखे अपमान हुनुपर्दछ। आर्थिक हानि हुने, कारावासमा पनि पर्न सक्ने हुन्छ। यदि सपनामा कुनै व्यक्ति अन्धकारमा हिँडिराखेको देखेमा उसको विभिन्न परिस्थितिहरू बिग्रिँदै जान्छ, विभिन्न कठिनाइहरू उत्पन्न हुने हुन्छ। यदि कुनै व्यक्तिले सपनामा चर्को चर्को कराइरहेको आवाज सुन्यो भने त्यस सुन्ने व्यक्तिको परिवारमा झगडा हुने लक्षण सुरु हुन्छ। त्यस्तै नाकबाट रगत बगेको देखियो भने ऊ बिरामी हुने संकेत गर्दछ वा कुनै सङ्कटमा पर्ने पूर्व सूचना प्रदान भयो भन्ने जान्नु। सपनामा कसैले आफ्नो कार्यालयबाट निकालिदिएको देखेमा उसको मृत्यु हुने वा उसको सम्पत्ति, धन सम्पत्ति नष्ट हुने सम्भावना रहन्छ। त्यस्तै गरेर कुनै व्यक्तिले प्याज खाइरहेको देखेमा उसको लुकेर रहेको धन सम्पत्ति प्राप्त हुन्छ भने प्याज काटेको देखेमा वा त्यसको रस आँखामा परेमा त्यस मानिसको घरमा कलह सुरु हुने संकेत हुन्छ। फूल, फल, जल स्वप्नका अन्तमा देखिए सर्वसिद्धि हुन्छ भने त्यो मानिस 100 वर्षसम्म जीवित हुन्छ। महलमा बसेर भोजन गरोस् वा समुद्र तरे दासकुलमा जन्म भए पनि स्वप्नका प्रभावले राजा त होला। राजा भनेको राम्रो फल पाउनेवाला। सपनाका अन्तमा गङ्गा, यमुना, सरस्वती नदी देखे सुख प्राप्ति। पान, दही, वस्त्र, शङ्ख, नगरा, मोती, चमेलीको फूल, वृक्ष, बकुल, कुन्द वा कमल देखे धन प्राप्ति हुन्छ। सूर्य चन्द्रमाको मण्डल स्वप्नमा देखे व्याधि नाश भई लक्ष्मी र यसको प्राप्ति हुन्छ। पाखुरामा सेतो सर्पले टोके दशौं दिनमा शस्त्र लाभ होला। सर्प, बिच्छी र जुका देखे विजय, धन, अर्थ लाभ शीघ्र नै हुन्छ, तत्कालै हुनेछ। यही दही देखे आयु वृद्धि र गहुँ देखे धनागम होला।
जौदेखि यज्ञ र सरस्यूदेखि विद्या प्राप्ति हुन्छ। देवता, गन्धर्व समूह, किन्नर वा सिद्धदेखि कार्यसिद्धि हुन्छ। कुवा तलाउदेखि वा गाउँ नगर स्वप्नका अन्तमादेखि माङ्गलिक कार्य तथा उत्सव हुनेछ। कन्याको समूहमा मण्डलमा स्थित वा वेदका ब्राह्मणदेखि वा शास्त्रको समूहमा स्थितदेखि शुभ मङ्गल हुनेछ। तर रोगले युक्त मनुष्य होस् वा शोकले युक्त होस् तथा धेरै चिन्ता गर्ने मानिसले देखेको सपनाको फल केही पनि हुँदैन। त्यस्तै गरेर सपना देखेर सुत्यो भने शुभाशुभ फल केही पनि हुँदैन। तर अशुभ सपना देखियो भने त्यसको दोष मेटाउनका लागि फेरि सुत्ने गरेमा अशुभ फल नष्ट हुन्छ भन्ने भनाइ हाम्रो शास्त्रमा छ। अशुभ सपना देखियो तर सुत्न कोसिस गर्दा पनि निन्द्रा परेन भने त्यस्ता मनुष्यले 8000 गायत्री मन्त्रले होम तथा घृतयुक्त रक्तचन्दनसहित जप गरेमा दोष निवारण हुन्छ भनेर शास्त्रहरूले वर्णन गरेका छन्। त्यस्तै गरेर स्वप्नमा कोही व्यक्तिले विभिन्न रङहरू देखेमा यस्तो फल मिल्दछ। रातो रङ देखेमा स्वास्थ्य लाभ, दीर्घायु हुने, हरियो रङ देखेमा धनार्जन, निलो रङ देखेमा पारिवारिक सुख, सेतो रङ समाजमा प्रतिष्ठित, पहेँलो रङ देखेमा अर्कोको ईर्ष्या गर्ने, कालो रङ देखेमा दुर्भाग्य सुरु। स्वप्नमा कोही व्यक्ति राज सिंहासनमा बसेको देखे प्रधानमन्त्री, मुख्यमन्त्री, राष्ट्रपति, पार्टी सभापति वा मन्त्री पद पाउने हुन्छ भने उसको त्यसै दिन भेट पनि उच्च पदाधिकारीहरूसँग हुन्छ वा उद्योगपतिसित हुन्छ। त्यस्तै व्यापारी वर्गले त्यस्तो सपना देखेमा व्यापारिक उन्नति गर्ने हुन्छ। यदि कोही व्यक्तिले सपनामा अग्नि देखेमा आगोबाट क्षति वा शरीरमा चोट लाग्ने, महामारी फैलिने, वातपित्त सम्बन्धी रोग लाग्ने, ऋणग्रस्त हुने र यज्ञशालामा आगो बलेको देखेमा शुभ हुने गर्दछ। अस्त्र शस्त्र हात हतियार देखेमा रोग दुःख सङ्कट भय आदिको निवारण हुने, अङ्गक्षय भएको देखेमा घरमा सन्तान प्राप्ति हुने, शुभ समाचार सुन्न पाइने, आँगन देखेमा धनलाभ, इन्द्रधनुष देखेमा उत्साह, समाजमा ख्याति पाउने, मान सम्मान पाउने, सैनिक भएमा विजय प्राप्त हुने, उल्लु देखेमा धनहानि, रोग वृद्धि हुने तथा अनेक कष्ट हुने, कन्या देखेमा तीर्थयात्रा, देवदर्शन, दान आदिमा मन जाने तथा धार्मिक र आध्यात्मिक उन्नति हुने, कन्यादान गरेको देखेमा रोग वृद्धि, दुर्घटना तथा शोक पर्ने हुन्छ। कमल देखेमा ऐश्वर्य बन्ने, रोग निर्मूल हुने, सुयश प्राप्त हुने, कामिनी देखेमा युवा स्त्री गृहस्थ जीवनमा सफल पाउने, आफूले चाहेको पत्नी पाउने। त्यस्तै गरेर रात स्वप्नमा स्वर्ण देखेमा अथवा सुन देखेमा रोगको उत्पत्ति हुने, धनहानि हुने, व्यापारमा घाटा लाग्ने, विभिन्न समस्या उत्पन्न हुने, कारागार देखेमा विपत्ति पर्ने, कारागारमा बस्नुपर्ने, क्रूर कर्म गरेको देखेमा शत्रु पराजय हुने वा कसैले आक्रमण गरेको देखेमा आफ्नो हार हुने, कन्जुस देखेमा धन उपार्जन रोकावट हुने, धनहानि हुने, फुल देखेमा धनागम हुने, घरमा अन्नको भण्डार भरिने, घरमा सुख शान्ति समृद्धि बढ्ने, धन प्राप्तिको अनेक अवसर पाइने, कुवा देखेमा सुख समृद्धि बढ्ने, समाजमा प्रतिष्ठा मान सम्मान पाइने, गाली गरिरहेको मानिस देखेमा मुद्दा मामिलामा आफ्नो जित हुने, युद्ध लडाईँमा विजय प्राप्त गर्ने, आकस्मिक धनलाभ हुने, पुरानो मुद्दामा भई समझदारीमा कायम हुने, गुरु देखेमा सबै प्रकारका बाधा अडचन हटेर जाने, शुभ समाचार सुन्न पाइने, प्रमोसन यश कीर्ति पाइने, गोबर देखेमा पशुहरूको व्यापारमा लाभ हुनेछ। ग्रहण देखेमा विभिन्न प्रकारको झन्झट सामना गर्नुपर्ने, समाजमा अपमानित हुने, निन्दा तिरस्कार, रोगको वृद्धि हुने, अनि गाई चराउने ग्वाला देखेमा धन प्राप्ति हुने, स्वास्थ्यमा लाभ हुने, गर्भपात देखेमा गम्भीर रोग लाग्ने, दुर्घटनाको सम्भावना हुने, सन्तानलाई चोट लाग्ने, चण्डी दुर्गा वा काली देखेमा सुख शान्ति समृद्धि धनागम मान प्रतिष्ठा, घाउ देखेमा शत्रु पराजय, बिरामी भएमा रोग कम हुने, विजय प्राप्त हुने, कामदार देखेमा मुद्दा पराजय हुने, झगडा हुने, चरा देखेमा धन सम्मान सुख शान्ति आरोग्य बन्ने। त्यस्तै गरेर पशुको किनबेच देखेमा, त्यस्तै गरेर व्यापारमा वृद्धि हुने, पशुको क्रय विक्रयमा बढी लाभ हुनेछ। छड देखेमा अथवा फलामको रड देखेमा चित्तमा अशान्ति हुने, झन्झट हुने। त्यस्तै गरेर छुरी देखेमा सङ्कटको समाधान हुने, मृत्युशय्यामा परेको भए पनि मोक्ष हुने, सामान्य रोगी भएमा रोगमुक्त हुने, केटाकेटी देखेमा घरमा सन्तान वृद्धि हुने, पानीको प्रवाह देखेमा पानी बगेको देखेमा कर्महानि, व्यापारमा घाटा, समाजमा अपहेलित हुनुपर्ने, जादुगर देखेमा, त्यस्तै गरेर जादुगर देखेमा मित्र वा साथीभाइहरूबाट विश्वासघात हुने, धनको हानि हुने, जाल देखेमा बन्धनमा परिने, विपत्ति हुने, जुवा खेलेको देखेमा हानिकारक हुने तर आफैले जुवा खेलेको देखेमा लाभदायी हुने, हारेको देखेमा धनहानि हुने, गोजी काटेको पाकेट मारेको चोरले धन चोर्दै गरेको देखेमा धनहानि हुने, व्यापारमा घाटा हुने, घरमा चोरी हुने, त्रिपाल देखेमा सम्मान प्राप्त हुने, चन्द्र देखेमा व्यापार लाभ हुने, नोकरी उन्नति प्रमोसन हुने, चिट्ठा पर्ने, समाजमा प्रतिष्ठित हुने, खेलमा विजय हुने, शुभ समाचार सुन्न पाइने इत्यादि। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दछ, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। बाँकी अरू विभिन्न जानकारीमूलक भिडियो सुन्न र हेर्न चाहनुहुन्छ भने युट्युब पेजमा गएर Yogendra Rajesh Neupane official page subscribe गरी लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हवस् त, राधेश्याम, जय श्री कृष्ण।